मलाई यो डाक्टर साहब नेपाली डाक्टर हुनुहुन्छ यहाँ, अनि उहाँले बोलाएको छ, अनि त्यही भएर भोलि आउँछु म।
त्यही भएर खुट्टाबाट निस्किन्छ भन्थ्यो नि, के धुरी
यस्तो कुरा नि यो अफिस आएर गर्छ तिमीले।
केही फरक पर्दैन होइन र?
500 दिराम पैसा आयो है, अब पार्टी गर्नुपर्छ। यो चाहिँ यसले लगेर बुझाइदिएको अस्ति। म पनि भर्खर नै आएको केटा हो, दाइ खाना खाऊँ। मेरो बा केटाहरू सब यहाँ गएर
फिल्मै पाउन सक्नुहुन्छ, उहाँले भिडियो नै पाउन सक्नुहुन्छ। केही नै भयो भने एटलिस्ट केही भएन भने नि सस्तामा 400-500 मान्छे भयो भने 400-500 मान्छेले त हेरिदिन्छ नि त। त्यो चाहिँ दिमागमा लाउनु पऱ्यो कि।
अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ,
उहाँको भ्लग चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
नबिर्सिकन गरिदिनु होला। म ह्यान्डसम देखेछ अरे केटाहरूले भन्छन् यार,
केमा चाहिँ काम छ होला?
हिरो
ह्यान्डसम देखिन्छ कि देखिँदैन।
काम केमा छ?
मेडिकलमा
ऊ त्यो मेडिकलमा मलाई बोलाएको छ कि त्यहाँ डक्टर सरले, नेपाली डक्टर छ त्यहाँ, अनि उसले उसको लागि ऊ त्यहाँनिर
हो, लाइफ हो, लाइफ
ओ यो लिभरपुल फार्मेसी, लिभरपुल
लिभर हो, लिभर फार्मेसी आइहाल्छ।
यसमा रिसेप्सनिस्टको काम छ अरे कि। अनि मलाई यो डाक्टर साहब नेपाली डाक्टर हुनुहुन्छ यहाँ, अनि उहाँले बोलाएको छ, अनि त्यही भएर भोलि आउँछु म। कहाँ हिँडेको प्रकाश?
मोबाइल खुवाइदिन्छ नि हो, तर
मेरो म ह्यान्डसम देखेको छ कस्तो देखिरहेको छ हेर्नु पऱ्यो नि त। ह्यान्डसम देखेपछि त अब मेरो युट्युब च्यानल भर्खर ग्रो हुँदैछ, अब चाँडै सुरु हुन्छ।
भ्लग स्लगमै हाल्नुहुन्छ?
यो लिफ्ट चाहिँ तल झर्ने माथि झर्ने है। यहाँ चाहिँ यस्तो पुलको लागि पनि लिफ्ट राखेको हुन्छ। अनि हाम्रो दुईजना भाइहरू अगाडि हिँड्दैछन् लखर लखर। अनि यो चाहिँ हलिउड सुपर मार्केट हो। यहाँ चाहिँ अलि सस्तो सस्तोमा सामान पाउँछ, भनेको पुरै अफरको सामानहरू पाउँछ यहाँ चाहिँ। अनि हाम्रो प्रकाश भट्ट ऊ त्यो भाइ त अमेरिकन होइन, अमेरिका जान्नेवाला भाइ। त्यस्तै हो, गर्मी छ लास्ट यार दुबईमा, गर्मीले गर्दाखेरि पसिना पसिना छ। हामी चाहिँ खास गरी कन्सल्टेन्सी हिँड्न लाग्यो। एउटा कन्सल्टेन्सीले मेरो दाइको हार्ट पास बनाइदिन्छ भनेर 500 दिराम दिएको रहेछ, त्यो फिर्ता लिन जाएको।
मैले चाहिँ होइन,
हेलो,
अर्काको अफिसमा लिएर आएर यार, जिएमसी भनेर अर्काको अफिसमा लिएर आएर लिफ्ट अब कता गइसक्यो।
यता दाइ
Sorry for that.
Office पनि यस्तो दामी छ यार दुबईमा, के कुरा गर्नु र। अफिसमा त दामी भएर के गर्नु, तलब कति दिन्छ अरे, तलब कति दिन्छ अरे,
तलब जम्मा 1500-1200 रे।
1200 पनि मुस्किलले दिन्छ नि।
खाना आफ्नो, बस्नु आफ्नो।
यस्तै छ अफिसको लोकेसन, अफिसको नामहरू यसरी टाँसेको छ है।
चोरहरू, सब चोरहरू,
अनि सबै प्रायः जस्तो सबै लुट्ने अफिस, चोर फटा अफिस मात्रै हुन्छ।
सब ठगहरू मार्ने।
हम भी अब जा रहे हैं अभी।
अस्तिको एउटा न्युज हो नि दाइ, सुन्नुभयो कि नै? 7 लाख रुपियाँ हानेर भागिदिएको, 700 जनाको हजार हजार अरे।
60 जनाको,
700
700 जनाको, 700, 700
7 जनाको,
कहाँ हो त्यस्तो
700 जनाको कति कति हानेर
हजार हजार इन्डियनले होइन, काम लगाइन्छ भन्ने अरे।
इम्रो हो र अफिसले।
दुबईमै?
अँ भने
दाइ भ्लग बनाउनु भएको छ यहाँको।
700 जनाको 7 लाख रुपियाँ।
हजुर 7 लाख दिराम क्या
7 लाख दिएर भने यहाँ हो त। अहिले चाहिँ अफिसमा खुरुरु लग्यो केटाले, ल अहिले चाहिँ थाहा रहेछ। डकुमेन्ट क्लिनिङ सर्भिस कहाँ छ त केटा? त्यही हो। ल ठिक छ, हामी अफिस आइपुग्यो, एकछिनमा अब भिडियो हाल्छु। पाप कहिलेको थाहा छैन यार, यस्तो अवस्था छ खुट्टाको है।
पाप करा जस्तै छ,
ला चाहिँ मर्दो भएको छ, टेप सेप लगाएर हिँड्नु परिरहेको छ, जुत्ता लाउनु पाएको छैन कति दिन भएको, चप्पल लगाएर हिँडेको छ। यो मलाई फेरि मलाई पाप गरायो भन्छ, मैले के पाप गरेको छ है?
पाप कराएको अर्को। त्यही भएर खुट्टाबाट निस्किन्छ भन्थ्यो नि, के धुरी
यस्तो कुरा नि यो अफिस आएर गर्छ तिमीले।
केही फरक पर्दैन होइन र?
दाइ अहिलेसम्म कोही केटीसँग लागेको देखाएको छ?
जम्मा 5जना मात्रै हो,
यसले गफ लगाएर मलाई यार बेइज्जत बनायो यार, यति साह्रो बेइज्जत त नगरी हुन्थ्यो।
जम्मा 5जनाको।
बोलाएको दाइ हामीलाई तपाईँ अफिसमा पार्टी गर्नुपर्छ,
आज पार्टी गर्नलाई 500को नोट पाएको छु रिटर्न।
पार्टी हो, पार्टी हो।
ग्राउन्ड आएको छैन नि केटा यार, तिमी किन?
फेरि अहिले त्यसै निस्केर अहिले घुमाएको घुमाइ गर्नुलाई।
कुनै पार्टी हो
500 दिराम पैसा आयो है, अब पार्टी गर्नुपर्छ। यो चाहिँ यसले लगेर बुझाइदिएको अस्ति, त्यो जेएफजी भिजा सर्भिसेस खै।
मान्छे इमान्दार रहेछ है।
यो चाहिँ स्टेसन। ओइ कहाँ हिँडेको लखर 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 डुलेर हेर्नु सेर्नु छैन। कता जाने? एक्जिट थ्रीबाट कहाँ जान्छ? मासु किन्न? मासु किन्ने नै हो त हामीलाई। भित्र आउँदा कस्तो शीतल हुँदो रहेछ, आनन्दले यार। आहा, दुबई गर्मीमा चिसो एसीको हावा खान पाउँदा चाहिँ यो मेरो अनुहार आउँछ नि त। यो चाहिँ अर्को हाम्रो स्याल भाइ हो, स्याल भाइ जाँदैछ। लिफ्ट चढेर उपर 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 जाँदैछु है। दिदीकोमा आएको, दिदी यहाँ बस्नुहुन्छ। केक लिन बोलाएको थियो, केक लिन आएको म। दुबईको बसाइ चाहिँ यस्तो छ होइन। किचन यो हो, यस्तो किचन। यहाँ चाहिँ सेयरिङ किचनमा सबैजनाले पालो पालो पकाउँछन्। एउटा यो फ्ल्याटभरिमा लगभग लगभग 15-20 वटा रुम होला मेरो विचारमा। हाम्रो दिदी चाहिँ त्यहाँ बस्नुहुन्छ, म दिदीलाई टक्क गर्छु। हेलो, चाबी लगाएर हिँडेको रहेछ फेरि। यहाँ जाँदैछ म अब यसो फोन हान्नु पऱ्यो। यहाँ दिदीकोमा सामान लिन आएको छैन, यो फ्रिजमा छ अरे। यहाँ के कृपया अन्य मानिसहरू वस्तु प्रयोग नगर्नु होला भनेर लेखेको रहेछ। फ्रिजमा चाहिँ सामान छ अरे दिदीले। यहाँ चाहिँ के छ भने यहाँ चाहिँ सामान यसरी राखेको रहेछ होइन। यो चाहिँ सबै सबै अर्को सामान हो, सबै छुट्टा छुट्टै सामान हो, सबैजनाको सामान यही जम्मा पारेको हुन्छ। मैले लानुपर्ने हुन्छ यो। यो भनेको तपाईँको केक, के चिज केक भनेको छ। वासिङ मेसिनमा चाहिँ राखौँ। अनि यसमा छ चिज, चिज चाहिँ सबै नलैजाउँ अलिअलि। गर्मी हेर्नुहुन्छ भने के गर्मी हो, यति गर्मी छ, यति गर्मी छ। मैले चाहिँ सामान बोकेर आएँ। केक छ, चिज छ। उहाँ चाहिँ पानी सर्भिसवाला मलाई ठोक्काएर जानुभयो। गर्मी लास्टै गर्मी छ, भित्र एसी नबजिकन त बस्नै सकिँदैन, यतिको गर्मी ठाउँ दुबईमा। अनि एसी बिना त मान्छे बाँच्नै सक्दैन। अब यो भित्र चाहिँ के के छ म घरमा गएर खोलेर देखाउँछु ल। मोबाइल 100मा, ल्यापटप 100मा, ए हजुर यता हेर्नुहोस् त इयरफोन 100मा, चार्जर 100मा भने जस्तो ठाउँ हो यो। यहाँ त्यस्तै त्यस्तै टाइपको पाउँछन्। कम्प्युटर, मोबाइल, डेलको ल्यापटप सबै एकदम सस्तो सस्तोमा। यो चाहिँ सेकेन्ड ह्यान्ड मार्केट हो कम्प्युटर मोबाइलको। यही केटाहरू है मेरोमा खाना टन्न पकाउन आएर खाना नखाइकन थकाली भेराइटी मोमोको थकाली खान आउने केटाहरू यिनीहरू हो होइन। हो यस्ता मिठा मिठा खाना पाउँछन् अनि के अनि भात खान्छ र मेरोमा। म पनि भात खान आएको केटा हो, दाइ खाना खाऊँ। मेरोमा आएको केटाहरू सब यहाँ भात खाइरहेको। ए ल ठिक छ, खाना खाऊ केटा हो, अनि सँगै जाउँला। यो महावीर पुन सरको किताब 3टा बाँकी रहेछ। अब बर्दुबईको मार्केट चाहिँ यस्तो छ है। यहाँ म चाहिँ आशिष दाईहरूको पछाडि लगाएर आएको। यहाँ यत्तिकै बसिरहेको छु। गर्मी यत्तिको धेरै गर्मी छ कि कुरै छोडिदिउँ, गर्मीले त मार्छ होला मान्छेलाई। तर ठिक छ। मिना बजार भन्ने हो, त्यहाँ मिना बजार एकदम प्रख्यात छ। त्यहाँ व्हाइट बलेको, यो व्हाइट बलेको चाहिँ मिना बजार हो होइन। अनि मान्छेको भिडभाड चाहिँ राति अहिले 10 बजे 11 बजिसक्यो। म्युजिकल प्रोग्राम के राख्ने भनेर बोलाउनु भयो, म चाहिँ त्यतातिर लाग्छु। त्यहाँ गएर एकछिन म्युजिकल प्रोग्राममा के के रहेछ उहाँहरूको संस्था स्थापना गर्नुमा त्यहाँ एकछिन यसो सदस्यता जनाएर अटेन्ड गरेर यहाँबाट चाहिँ म घरतिर लाग्छु। यहाँ सल्लाह हुँदैछ सबैजनाको,
Nepali अलिअलि I can speak.
अलिअलि धेरै राम्रो।
जैसे आपको हिंदी अलिअलि आता है वैसे आपको नेपाली अलिअलि आता मेरा He has done some Nepalese music video as well as, right?
त्यो हजुरको।
Yeah, two music video.
Two music video.
Nice.
Thank you. Thank you. Thank you so much.
नमस्कार, मेरो नाम चाहिँ बद्री बहादुर छेत्री होइन। मेरो घर चाहिँ धादिङ। म चाहिँ अहिले
खुट्टा प्रब्लम छ?
खुट्टा
हाल म अल इन्भेस्टमेन्ट कम्पनी छ एउटा, त्यो कम्पनीमा सेल्स एक्जिक्युटिभमा छु।
ल,
अहिले चाहिँ यो संस्थामा चाहिँ आबद्ध छु। अब आजदेखिबाट हो, अलिकति हस्, धन्यवाद, thank you.
thank you.
के गरेको दादा?
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मण तिवारी। अब अरू इन्ट्रोडक्सन भन्दा नि अब यो संस्थामा चाहिँ अब उपाध्यक्षको पद दिनुभयो उहाँहरूले, गर्व गरेको छु। अहिले त्यति नै भनौँ।
नेक्स्ट।
अब अहिले यताबाट यसरी।
होइन, यहाँबाट घुम्दै आउँछ,
ए
घुम्दै आउँछ।
सेलरोटी।
नमस्ते, मेरो नाम आशिष पुरुष। कतिले त चिन्नुहुन्छ, कतिले चिन्नु भएको छैन होला होइन। नचिने पनि अब हामी चाहिँ आजदेखि चाहिँ एउटै फ्यामिली हुँदैछौँ। नेपाल म्युजिक भिडियो कलाकार सङ्घ युएई शाखा होइन। त्यही हो, विगत लामो समयदेखि युएईमा छु। अब विभिन्न सङ्घ संस्थामा आबद्ध थिएँ प्रिभियसली पनि। अब चाहिँ यो संस्थालाई चाहिँ अगाडि बढाउने जमर्कोका साथ नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग, नयाँ नयाँ साथीहरूसँग एक ढिक्का भएर काम गर्ने।
Thank you. अब नेपालबाट पाल्नु हुने पाहुनाको परिचय।
नमस्ते, म शिवन पोखरेल, पेसाले निर्देशक तथा कलाकार। विगत 20-25 वर्षदेखि यही क्षेत्रमा आबद्ध छु, क्रियाशील छु, सङ्घर्षशील छु, काम गरिरहेको छु भनौँ। र जुन 9 तारिक हाम्रो एउटा चाहिँ बृहत् साङ्गीतिक साँझ र सम्मान कार्यक्रम थियो म्युजिक भिडियो कलाकार सङ्घको प्रस्तुतिमा, जुन कार्यक्रमको कार्यक्रम संयोजक स्वयं म आफै थिएँ र म चाहिँ अहिले हाल म्युजिक भिडियो कलाकार सङ्घको केन्द्रीय उपाध्यक्ष तथा समिति निर्माण समितिको चाहिँ संयोजक तथा विदेश विभाग प्रमुख छु। यहाँ चाहिँ सबै साथीहरू जो चाहिँ आशिषजी मेरो पुरानो मित्र पनि हुनुहुन्छ होइन, हरिजी छोटो समय चिन्जान भयो तर एकदम आत्मीयता छ। र विवेकजी मेरो एकदम आजभन्दा 20-22 वर्षदेखि फिल्म लाइनमा सँगै काम गरेको मित्र हुनुहुन्छ होइन। उहाँ पनि टेक्निकल पार्टमा काम गर्नुहुन्थ्यो, पर्दा पछाडि भए पनि उहाँको महत्त्वपूर्ण भूमिका पनि छ र उहाँ एउटा एयाजल फिल्मको निर्माता पनि हुनुहुन्छ होइन। स्टुपिड मुन भन्ने फिल्म उहाँले नै थाइल्यान्डमा सुटिङ गरेर बनाउनु भएको। यो अर्थमा उहाँको बखान गरिरहेको छु कि म हाम्रो यो कार्यक्रम चाहिँ उहाँले व्यवस्थापन गर्नुभएको थियो हाम्रो जुन 9 तारिकको प्रोग्राम, र उहाँ यहाँ हाम्रो समितिभित्र नरहे पनि उपस्थित यो कारणले हुनुभएको छ कि हामीसँग रिलेटेड फिल्डमा हुनुहुन्छ, त्यो कारणले मैले उहाँको अलिकति चर्चा परिचर्चा गरेँ, धेरै गरेको भए क्षमा पाऊँ। र अलिक खुसी छु आज यो प्रवासमा बसेर पनि होइन, आफ्नो कर्मशीलतालाई अगाडि बढाएर पनि नेपाली गीत सङ्गीत, नेपाली कला साहित्यमा तपाईँहरू जुन लागि पर्नु भएको छ, केही समय निकालेर जुन अगाडि बढ्ने कोसिस गर्नुभएको छ, नेपाली कलाकारलाई माया गर्नुभएको छ, स्वयं आफू पनि कलाकार। म्युजिक भिडियो कलाकार सङ्घ अब नेपालमा मात्रै नभएर यो पहिलो विदेशको भूमिमा चाहिँ पहिलो यो सुरुवात, पहिलो गठन यो दुबई युएईमा गर्ने जुन जमर्को गरेका छौँ, यो एकदम यो हामीले हाम्रो संस्था पनि र हामी सम्पूर्ण कलाकारको लागि यो अत्यन्तै खुसीको कुरा हो। यसमा तपाईँहरू सबैको साथ, सहयोग, सद्भाव रहिरहोस्, कायम रहिरहोस्, लगनशीलता रहिरहोस्। र म्युजिक भिडियो कलाकार सङ्घ युएई चाहिँ एउटा महत्त्वपूर्ण संस्था हो। यो संस्थाले चाहिँ धेरै गतिविधि र धेरै कार्यहरू गरेको छन् भन्ने कुरा आगामी दिनहरूमा सुन्न र बुझ्न पाऊँ। म अवश्य यो अर्थमा आशावादी पनि छु। आशिष पुरुष जतिको एउटा इमान्दार होइन, एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने एउटा साथीको नेतृत्वमा यो सङ्गठन भएको छ। त्यसमा पनि हाम्रो हरिजी त अत्यन्तै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ होइन, एउटा महासचिव जस्तो पदमा लागि एकदम सुइटेबल लाग्यो मलाई उहाँको एक दुई दिनको काम गरेको हिसाबले। त्यस्तै लक्ष्मणजी होइन, उहाँ पनि एकदम लागि पर्नु भएको छ, बबिन भाइ भयो, बद्री भाइ लगायत सम्पूर्ण उपस्थित हाम्रो प्रियाजी पनि आउनु भएको छ। बसौँ नबसौँ यहाँ आउँ भन्नुभएको छ, उहाँ बस्नुहुन्छ अवश्य, किनकि हामीले हाम्रो साथ सहयोग उहाँलाई रहन्छ, उहाँको पनि हामीले अपेक्षा गर्छौँ। निर्मलाजी उहाँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ दुबईमा बस्नुहुन्छ। नेपाल जाँदाखेरि उहाँले भिडियो सिटीहरूमा काम गरिराख्नु भएको छ, भिडियो सिटी होइन भिडियोहरूमा काम गरिराख्नु भएको छ होइन, कारण यहाँ बोलीचालीको भाषामा त्यो आउँछ हाम्रो होइन, आँगन भन्दाखेरि अगेन, आँगन अगेन भन्ने टाइपको जस्तो। र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यो संस्थाको जन्म यसरी होस्, यो शनिबार चाहिँ एउटा बृहत रूपमा होस् भन्ने म अपेक्षा पनि गर्दछु। यति भन्दै दुई शब्द।
नमस्ते, म हरि डाँगी, घर धानगढ है, हाल बसाइ काठमाडौँ, टेम्पोररी बसाइ छ काठमाडौँमा, घर चाहिँ बनाउन सकेको छैन। पछिल्लो 9 वर्षबाट कर्मथलो बनाएर दुबईमा बसिरहेको छु र सँगसँगै केही संस्थाहरूसँग आबद्ध भएर पछिल्लो लामो समयबाट काम पनि गरियो। हुन त 2009बाट स्टिल अहिलेसम्म काम गरिरहेको छु। धेरै जस्तो साथीहरूले चिन्नुहुन्छ भने कतिपय नयाँ चेहराहरूले चिन्जान गर्ने होला।
शनिबार के कति हुन्छ?
हुन त हामीले हिजोको दिनमा म दुबई आएको 2015मा आए लगतै नेपाल प्रशासन युए भनेर संस्था खुलियो। मेरो कार्यकालमा तिनवटा कार्यक्रममा गर्न सफल भएका थिएँ, भर्खरै सुरु भएको थियो।
पुष्कल शर्मा ल्याइयो, अर्जुन बस्नेतलाई ल्याइयो। सुरुमा स्थानीय कलाकारलाई समेटेर चाहिँ एउटा भव्य कार्यक्रम गरेका थियौँ। त्यसपछि कन्टिन्यू क्रमशः काम गर्दै जाँदाखेरि जिल्ला संस्थाहरू अन्य इत्यादि उतार चढाव भइरहँदाखेरि होइन हामीले के गर्नुपर्छ भनेर लोकदेव प्रतिष्ठानलाई फेरि पनि स्थापना गराइयो। इनास त अलरेडी छँदै थियो, कोलाबोरेसन भइरहेको थियो, तर कहीँ न कहीँ केही नपुगे जस्तो, केही नभए जस्तो, केही नमिल्या जस्तो भइरहेछ। अब यसलाई मिलाउनलाई म्युजिक भिडियो कलाकार सङ्घले केही गर्छ कि भनेर अब यत्रो कार्यक्रम अस्ति भर्खरै मात्र भइसकेपछि ल ठिक छ ल त हामीले यसको शाखा खोल्नुपर्छ, किनकि केन्द्र त छँदैछ, केन्द्रले यति राम्रो काम गरेको छ, भोलि हामी एकबद्ध भएर एकजुट भएर अगाडि बढौँ, केही राम्रो काम गरौँ। जस्तो सरले भनिसक्नुभयो धेरै जस्तो कुराहरू बाँकी, अझै धेरै कुराहरू गर्न बाँकी नै छ। सरको उपस्थितिमा नै यो स्थापना गर्न पाए एकदमै राम्रो हुन्छ भनेर सरलाई हामीले हिजो नै जाने मान्छे हो, तर हामीले अब बसिसक्नु भएको छ, 2-3 दिन अझै बसिदिनुहोस् भनेर रोकेका छौँ। सो शिवम सरको उपस्थितिमा यो संस्था हामी स्थापना गर्न पाउँदा एकदमै खुसी छौँ। र आगामी दिनमा एकैबद्धता हुन त काम गर्दाखेरि तलमाथि हुन त उतार चढाव धेरै कुराहरू हुन्छन्, तर त्यसलाई माइन्डमा नलिएर एउटा फ्रेन्डसिपमा होइन, अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, सदस्य सबैको बराबर हक अधिकार हुन्छ। 21 जनाको कार्य समिति बनिसकेपछि मिनिमम 15 जनाले पारित गरिसकेपछि मात्रै हामीले केही कार्यहरू अगाडि बढाउँछौँ। कार्य गर्नुभन्दा पहिला केन्द्रबाट हामीले पर्मिसन लिन्छौँ, केन्द्रले गोहेड गरिसकेपछि हामी काम गर्छौँ र बाँकी धेरै कुराहरू गर्नुपर्ने हुन्छ, कार्यतालिकाहरू छन् अन्य इत्यादि छन्। पहिला हामी यसको स्थापना गरौँ दुबईमा, त्यसपछि गोहेड नेक्स्ट हामी 2 हप्तापछि मिटिङ बसेर कार्य समिति एक राम्रोसँग परिचय गर्छौँ।
आधा घन्टा 1 घन्टा भएको छ, 9 बज्छ, 1 घन्टा अलिकति 8 बजीसम्म भइहाल्छ।
कोटाहरू कतिको मागेको छ, कतिको आउन बाँकी छ। अहिले त बेसिकली त्यस्तो खासै केही छैन, एउटा हामीले मात्रै परिचय मात्रै गर्ने हो। त्यसपछि हामी स्याटरडे स्थापना हुन्छ, लगतै हामी एउटा कार्य समिति मिटिङ बस्छौँ, त्यसपछि हामी कार्ययोजनाहरू बाँड्छौँ अनि त्यहाँ धेरै कामहरू छन्। लगभग सबै अनुभवी नै हुनुहुन्छ, त्यस्तो नबुझेको नजानेको नगरेको कोही पनि देख्दैन। एक सयको अनुभव हुनुहुन्छ। आशिष दाई अध्यक्ष भनिसक्यो सकिहाल्यो, मैले खासै केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यति भन्दै अहिलेलाई यो हुन्छ। नमस्ते विवेकजी।
म चाहिँ विवेक शाह, हाल 3 वर्षदेखि दुबई बस्दै आएको छु। अनि हाम्रो आशिष सर हुनुहुन्छ, उहाँसँग एज अ पार्टनरसिपमा म बिजनेस पनि गर्दैछु। हालसम्म 2 वर्षदेखि दुबई बसिरहेको छु।
ल जाऊ जाऊ जाऊ।
नमस्कार, म प्रिया कँडेल। मेरो घर चाहिँ पाल्पा तानसिन। मैले चाहिँ लगभग 6 वर्ष अगाडि चाहिँ 17वटा म्युजिक भिडियो सँगै सिरियलहरू पनि गरेको थिएँ।
17वटा?
त्यसपछि त्यो फिल्ड छोडेर चाहिँ म अहिले यहाँ छु। यहाँ आएको चाहिँ 2 वर्षभन्दा धेरै भइसक्यो। फिलहाल चाहिँ म त्यतिकै उहाँले चाहिँ मलाई बिहान फोन गरेर आउनु पर्यो भन्ने कुरा गर्नुभएको थियो र चाहिँ यहाँ म अहिले आएको छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब यहाँनिर के हुन्छ, त्यसपछिको पार्ट के हो, त्यसमा के गर्नुपर्छ, सहायता सहयोग भने चाहिँ मबाट हुन सक्ने, मैले गर्न सक्ने चाहिँ हजुरहरूलाई एकदम फुल्ली सपोर्ट गर्छु। Thank you so much.
नमस्कार सम्पूर्णमा, मेरो नाम माया उप्रेती। मेरो घर चाहिँ पूर्व झापा हो। म चाहिँ अब दुबईमा अहिलेसम्म 5-6 वर्षदेखि अहिलेसम्म यहीँ छु। सो सम्पूर्ण हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।
पनि हेर्नु।
धन्यवाद।
नमस्ते, म सीता माया। म चाहिँ 6 वर्षदेखि दुबईमा छु अनि त्यसको भित्रमा चाहिँ मैले 3वटा म्युजिक भिडियो गरेको छु अनि अहिले यसमा यो ग्रुपमा जोइन हुन पाउँदा चाहिँ म धेरै खुसी छु अनि thank you so much.
Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ निर्मला भुजेल, मेरो घर चाहिँ पोखरा। म चाहिँ 3 वर्षदेखि दुबईमा छु।
एकबद्धता भएर हामी जुटेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। हामीले धेरै कामहरू पनि गरेका छौँ। सबैभन्दा पहिला आशिष दाइले त अब के के गर्नुभएको छ लगभग सबैलाई अवगत छ होइन। सबै कहीँ न कहीँ केही न केही उसमा सबैले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। र अब हामी त्यो जति पनि हाम्रो हिजोको दिनको एक्सपिरियन्सहरू थियो, जो अनुभवहरू थियो, अब सबै बटुलेर एउटा एकैपल्ट एउटा गाँठो बनाएर अगाडि बढौँ होइन। म्युजिक भिडियो कलाकार सङ्घले के गर्न सक्छ त भन्दाखेरि अहिलेसम्म फ्याक्ट भन्नुपर्दा हामीसँग कसैले लोकदेव प्रतिष्ठानभित्र आबद्ध, म पनि लोकदेव प्रतिष्ठानको सांस्कृतिक प्रमुख हुँ, अहिले पनि छु, कार्यकाल अब सकिन लागिसकेको छ।
त्यही त।
अब जति हामीले सोचेका थियौँ त्यति साथीहरूको एकबद्धता नहुने, मनमुटाव हुने, यो हुने त्यो हुने, मेरो सधैँभरि मेरो परामर्श हामी कतिपय फेसबुकमा छौँ, मैले लेखेका मेरा स्टार्टहरू प्रायः पोजिटिभ हुन्छ, कसैले पनि नेगेटिभ कमेन्ट चाहिँ गर्दैन। किन भन्दाखेरि मैले कहिले पनि कलाकारलाई के भन्छु भन्दाखेरि आफ्नो सबैभन्दा पहिला अस्तित्व राख। यदि जिल्ला संस्थाले पनि निमन्त्रणा गर्छ पर्फर्मेन्सको लागि भने मेरो पारिश्रमिक मिनिमम 500 दराम हो है, यो बाहेक म गर्छु अथवा गर्दैन है। आफ्नो अस्तित्व राख, हक पाउन लड्नुपर्छ होइन। मैले पछिल्लो समय म एज अ पर्सनल म होस्ट हो, मैले धेरै धेरै अहिले प्रोग्रामहरू छोडेको छु। कारण के त पारिश्रमिक। नेपालबाट आउने कलाकारले 1 लाख चोखो लिएर जान्छ, 2 लाख चोखो लिएर जान्छ, इच एन्ड एभ्रिथिङ सबै कुरो प्रोभाइड हुन्छ उसलाई, 1 रुपियाँ खर्च हुँदैन। तर यहाँ बस्ने कलाकारले 1 रुपियाँ नपाउनु अनि त्यो आयोजकले हेर्ने दृष्टिकोण फरक किन? मिनिमम किन्यो भने त 500। म स्टेज चढ्दाखेरि मेरो एभ्री उसको खर्च 500 दराम मिनिमम आउँछ। अब एउटा ज्याकेट किन्नै पऱ्यो, अनि जुत्ता त चलो खासै हेर्दैनन्, जुत्ता पनि मान्छे सबै कुरो हेर्छ नि त होइन। त्यसले गर्दा मिनिमम मर्म
अस्तित्व आफूले जोगाउने हो, बचाउने हो। फ्रीमा हो। कुनै बेला समय थियो 2015, 16, 17, त्यति बेला कस्तो माहौल भन्दाखेरि माइक पाए, स्टेज पाए, जाने कुद्ने थियो। तर अब होइन, अब हामी केही न केही सिकेका छौँ, अनुभव भरेको छ। अब यदि कसैले केही माग्छ गर्छ भने आफ्नो अस्तित्व भन्ने सिधै मिनिमम एमाउन्ट 500। अब हामी जस्तो अब हामी म्युजिक भिडियो कलाकारसँग आबद्ध भइसकेपछि
100% हामीले संस्थाबाट के लिन्छौँ भन्दा पनि संस्थालाई के दिन्छौँ भन्ने मनसायले गर्ने हो।
ब्रो सबैको
भोलि म्युजिक भिडियो भन्न बित्तिकै हामी सबैजना कतै न कतै म्युजिक भिडियोमा जोइन भएको मान्छे भोलि हुनसक्छ, उहाँले फिल्मै पाउन सक्नुहुन्छ, उहाँले भिडियो नै पाउन सक्नुहुन्छ। केही नै भयो भने एटलिस्ट केही भएन भने नि संस्थामा 400-500 मान्छे भयो भने 400-500 मान्छेले त हेरिदिन्छ नि त, त्यो चाहिँ दिमागमा लाउनु पऱ्यो कि एटलिस्ट ल केही गर्न सकेन भने 500 भ्युवर्स त बढ्यो नि त तपाईँको, 500ले सेयर गरिदिएर एक एकवटा आफ्नो साथीलाई पठायो भने 1000 हुन्छ, त्यही भएर त बढ्ने हो नि त होइन, त्यो गर्न सकिन्छ। अनि पोसिबल भयो भने हामी 1-2 दिनभित्र, 2-4 दिनभित्र नै कार्य समितिबाट चाहिँ एउटा शिवनजीले एकदम राम्रो नेपालको बारेमा र तपाईँ हाम्रै कथामा बनेको एउटा गीत छ, म त्यो गीत हाम्रो वाट्सएप ग्रुपमा नै राख्छु। त्यो गीतमा हामी सबैजना कोही पनि हाइलाइटेड मोडल हुँदैन, हामी सबैजना इन्डिभिजुअल एभ्री पर्सन चाहिँ मोडल हो। त्यो गीतमा हामीले म्युजिक भिडियो पनि गर्छौँ, एउटा सम्झना पनि हुन्छ। दुबईको क्षेत्रमा कार्य सङ्गठन स्थापना भयो, त्यसको साथसाथै एउटा परदेशीसँग रिलेटेड आधारित एउटा म्युजिक भिडियो पनि बन्यो भनेर दुबईमा सुट भएर गयो भन्ने किसिमको हुन्छ। शिवनजी अलिकति भनिदिनु त्यो गीतको बारेमा चाहिँ, भिडियोको बारेमा, गीतको बारेमा।
एकैछिन एकैछिन है, भिडियो बारेमा।
दिदी हजुरकोबाट केही जान्छ?
नेपाली म्युजिक भिडियो कलाकार महासङ्घको मिटिङ चाहिँ सक्यो होइन। म चाहिँ यहाँ आउने कुरा नै थाहा थिएन, आशिष दाईको यसो पछाडि लगाएर आएको। अब यहाँबाट हामी निक्लिँदैछौँ। हाम्रो सबजना निक्लिँदै हुनुहुन्छ। म्युजिक भिडियो महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ,
उहाँको भ्लग चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
नबिर्सिकन गरिदिनु होला।
नमस्ते सबैजना।
ल नमस्ते सबैजनालाई।
Bro, thank you, thank you so much.
ल हामी चाहिँ निक्ल्यौँ, अब यहाँबाट हामी निक्लेर हिँड्ने।
अब हामी
आजको यो भ्लग यति नै, राति नै कार्यक्रम सकेर अब बाहिर निक्ल्यौँ। आजलाई चाहिँ यति नै।